नमस्कार, यो जिबित खबर हो। उत्तम थामीबाट मुख्य मुख्य समाचार सुन्नुहोस्। महानगरमा तीन दलको गठबन्धनले बालेन रुष्ट, संसदीय छानबिन विशेष समितिको कार्यविधि तयार। महिलाले लगाउनु पर्ने 5 खोप। फार्मेसीबाट लागु औषध बिक्री गरेको आरोपमा 4 जना पक्राउ। कृषि विकास सहकारीका अध्यक्ष तेज विक्रम प्रहरी छल्न नाम फेरे, घर छोडेर डेरामा लुके, चित्रबहादुर केसीको दावी। यस जिबित खबरमा कोही पहिलो पटक प्रवेश गर्नुभएको छ भनेदेखि सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अब खबर विस्तारमा। सभागृहमा आइतबार बिहान राष्ट्रिय सभागृहमा आइतबार बिहान 9:15 बजे राष्ट्रिय गानसँगै काठमाडौँ महानगरपालिकाको नगरसभा बैठक सुरु भयो। महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परिसरको आग्रह अनुसार मेयर शाहले 15औं अधिवेशनको दोस्रो बैठक प्रारम्भ गरे अनि चालु आर्थिक वर्ष 2080-81 को प्रगति समित आगामी आर्थिक वर्षका लागि शुक्रबार आफूले पेश गरेको महानगरको नीति तथा कार्यक्रममा बोल्न चाहनेहरूका लागि नाम टिपाउन 5 मिनेट समय दिएका थिए। केही बेर हल शान्त रह्यो। केही नगरसभा सदस्य सिटबाट उठेर यताउता हेर्न थाले। महानगरका प्रवक्ता समेत रहेको काङ्ग्रेसका तर्फबाट निर्वाचित वडा नम्बर 17 का वडा अध्यक्ष। केही बेर हाल शान्त रह्यो। केही नगरसभा सदस्य सिटबाट उठेर यताउता हेर्न थाले। महानगरका प्रवक्ता समेत रहेका काङ्ग्रेसका तर्फबाट निर्वाचित वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धर, एमालेका तर्फबाट निर्वाचित 32 नम्बर वडाका वडा अध्यक्ष नवराज पराजुली र एकीकृत समाजवादीबाट निर्वाचित वडा नम्बर 15 का वडा अध्यक्ष मान डङ्गोलबारे सोधी खोजी गर्न थाले। नगरसभामा दलका तर्फबाट संशोधन प्रस्तावहरू संयोजन गर्न जिम्मा पाएका तिनैजना वडाध्यक्षहरू हलभित्र नदेखेपछि नगरसभा सदस्यहरू धमाधम उठेर हिँडे। महिलाले लगाउनै पर्ने 5 खोप। समयसँगै सुविधा बढ्दै गएपछि मानिसको जीवनशैली सहज बन्दै गएको छ। त्यससँगै विभिन्न सङ्क्रमण र रोगका जोखिम पनि बढ्दै गएको हो। पुरुषको तुलनामा महिलालाई सङ्क्रमण र रोगका जोखिम धेरै हुन्छ, किनभने महिनावारी पोषणको कमीका कारण सङ्क्रमण हुने खतरा बढी हुन्छ। उनीहरू परिवारको स्वास्थ्यको ख्याल गर्दा गर्दै आफ्नै स्वास्थ्यको भने व्यवस्था गरिरहेका हुन्छन्। महिला गडबडी, मधुमेह, क्यान्सर र अन्य धेरै सङ्क्रमण रोगका जोखिम हुन्छ। त्यसैले शारीरिक र मानसिक स्वास्थ्य रहन महिलाले निश्चित प्रकारको खोप लगाउनुपर्छ। डाक्टर साहबले भन्नुहुन्छ, महिलाले स्वास्थ्य रहने लगाउनु पर्ने 5 खोप। त्यसैगरी संसदीय छानबिनका विशेष समितिको कार्यविधि तयार। 2081 साल असार 2 काठमाडौँ सहकारी संस्थाको बचत रकम दुरुपयोगबारे छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिको कार्यविधि तयार भएको छ। आइतबार सिंहदरबारमा बसेको बैठकले कार्यदेश निर्माणका लागि गठित समितिका सदस्यहरूसँग समेत छलफल गरी कार्यविधि तयार पारेको हो। सहकारी छानबिन सम्बन्धी कार्यदेश निर्माणमा संलग्न रमेश लेखक, ज्ञानेन्द्र बहादुर कार्की, महेश बतौला, हितमा।